नमस्ते, एकैछिन अप्रत्यक्ष करका बारे कुरा गरौँ। अप्रत्यक्ष कर, हामी बिहान उठ्छौँ, बिहान उठ्ने बित्तिकै ब्रस गर्छौँ। हामी सुत्दाखेरि लामखुट्टेले टोक्ला कि भनेर हामी मच्छर धुप बाल्छौँ। बिहान ब्रस गर्दादेखि साँझ सुत्दा जेलसम्म हामीले के केमा कर तिरेका छौँ, हामीले कहिले विचार गरेका छौँ त? हामीले बिहान उठ्दादेखि सुत्दा जेलसम्म धेरै करहरू अप्रत्यक्ष रूपमा सरकारलाई बुझाइरहेका हुन्छौँ। अप्रत्यक्ष करमा विशेषतः तीनटा कर पर्दछन्। एउटा अन्तशुल्क, एउटा भन्सार र अर्को मूल्य अभिवृद्धि कर, जसलाई भ्याट भन्दछौँ हामी। अन्तशुल्क कस्तोमा लाग्छ त? राज्यले प्राय यसलाई नेगेटिभ ट्याक्स भनेर लगाउँछ। जस्तो चुरोट, रक्सी, सुविधाजन्य गाडीको आयात, त्यस्तोमा अन्तशुल्क वा एक्साइज लाग्दछ। भन्सार, हामीले उपभोग गर्ने सामान जो नेपालमा उत्पादन हुँदैन, जो बाहिरबाट आयात गर्नुपर्छ, आयात गर्ने सामानहरूमा भन्सार शुल्क लाग्दछ। कुनै कारोबारीले वस्तु बिक्री गर्दैछ भने वस्तुको बिक्रीमा मूल्य अभिवृद्धि कर वा भ्याट लाग्दछ। यी सबैलाई अप्रत्यक्ष कर किन भनियो त भन्दा करदाता वा कारोबार गर्ने मान्छेले कर बुझाए पनि यसको अन्तिम शुल्क बुझाउने भनेको हामी अन्तिम उपभोक्ता हौँ। कसरी बुझाउँछौँ त? कसैले उत्पादन गर्छ र अन्तशुल्क तिर्छ, तर उपभोग हामी गर्छौँ भने हामीले उपभोग गर्ने वस्तुमा त्यो करको मूल्य समावेश हुन्छ। आयात गर्दाखेरि भन्सार बुझाएको छ, भन्सार बुझाएको शुल्क उसले बिक्री गर्दाखेरि भन्सारको शुल्क पनि समावेश गरेको हुन्छ। त्यही भएर हामी अन्तिममा उपभोक्ताले तिर्छौँ। बिक्री गर्दाखेरि भ्याटलाई समावेश गरेको छ, त्यो पनि हामी अन्तिम उपभोक्ताले तिर्छौँ। हामी बिहान उठेदेखि सुत्दाजेलसम्म हामी वस्तु वा सेवाको उपभोग गर्छौँ। ती उपभोगमा हामीले सरकारलाई विभिन्न अप्रत्यक्ष रूपमा करहरू बुझाइरहेका हुन्छौँ। धन्यवाद।